शुभ बिहानीसँगै आजको ग्रेड वृद्धि श्रृङ्खलामा एसईको ग्रेड वृद्धि श्रृङ्खला अन्तर्गत सामाजिक अध्ययन अन्तर्गतको एकाइ 4 सामाजिक समस्या र समाधानका बारेमा हामी चर्चा गर्दैछौँ। एसईई परीक्षामा सामाजिक अध्ययनको एकाइ 4बाट सोधिने प्रश्न सामाजिक समस्या र यसको समाधान। यस अन्तर्गत विशिष्टीकरण तालिकालाई हेर्ने हो भने विशिष्टीकरण तालिकालाई पल्टाएर हेर्दा आवाजलाई ट्युन लो गर्दैछु। मैले एकाइ 3 सम्मका सम्पूर्ण विषयवस्तु सम्पन्न गरिसकेको छु। म एकाइ 4 तर्फ जाने जमर्को गरिरहेको छु। 4मा सामाजिक समस्या र यसका समाधानहरू रहेका छन्। एकाइ 4मा हामीले जाँदाखेरि एकाइ 4बाट मात्र 6 नम्बरको 6 अङ्क प्राप्त गर्नुहुनेछ एकाइ 4बाट, तर प्रश्न 3वटा सोधिनेछ। 3वटा प्रश्नमा ज्ञान र बोधबाट अति छोटो एउटा प्रश्न, प्रयोग र सृजनात्मक सिपबाट अति छोटो एउटा प्रश्न र उच्च दक्षताबाट छोटो एउटा 4 नम्बरको प्रश्न गरी 1 1 4 सामाजिक समस्या र समाधानबाट 3वटा प्रश्न 6 नम्बरको सोधिन्छ। यस एकाइबाट 7 नम्बरको प्रश्न छैन। 1 नम्बर र 4 नम्बरको प्रश्न छ भने 7 नम्बरको प्रश्न यस एकाइमा छैन। यस एकाइबाट विशेष गरी नाराहरू सोध्ने गर्छ। बढी आउने भनेको नारा। अब नाराहरू आउने टपिक्स भनेको मानव बेचबिखन, एक गम्भीर सामाजिक समस्या, यौन विकृति र विसङ्गति, घरेलु हिंसा, सामाजिक विकृतिका रूपमा भ्रष्टाचार, अन्धविश्वास हटाउँ, सामाजिक समस्याको पहिचान र समस्या समाधान सम्बन्धी सिप र सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका। त्यसपछि अलिकति 4 नम्बरको प्रश्न आउने भनेको चाहिँ सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका भन्ने टपिक्सबाट 4 नम्बरको सोध्न सकिन्छ भने अगाडिका नाराहरू कम्पलसरी आउने गर्छ। नाराहरू लेख्नका लागि अथवा प्ले कार्डहरू बनाउनुहोस् भन्ने प्रश्न यस इकाइबाट नै आउने गर्दछ। मानव बेचबिखन विरुद्ध नारा, यौन विकृति सम्बन्धी नारा, विसङ्गति विरुद्धको नारा, घरेलु हिंसा विरुद्धका नाराहरू, सामाजिक विकृतिका रूपमा भ्रष्टाचार सम्बन्धी नारा, अन्धविश्वास हटाउँ भन्ने सम्बन्धका नाराहरू रहेका छन् भने 4 नम्बरका लागि भने सामाजिक समस्याको पहिचान र समस्या समाधानको सिप र सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिकाबाट 4 नम्बरको उच्च दक्षता मापन गर्ने छोटो प्रश्न एउटा 4 अङ्कको आउने गर्दछ। सामाजिक समस्या एक विकराल समस्या हो।
यस सामाजिक समस्या र समाधान एकाइमा सामाजिक समस्याहरू अन्तर्गत पहिचान, असर र समाधान, नेपालका केही सामाजिक समस्याहरूको अध्ययन गरिन्छ। त्यसैगरी केही प्रथाजनित अन्धविश्वासहरू रहेका छन्, जस्तो छाउपडी प्रथा, डुलुवा प्रथा। सामाजिक समस्या पहिचान र समस्या समाधानको सिप, साथै सामाजिक सुधारमा अन्तर्राष्ट्रिय संस्थाहरूले खेलेको भूमिका बारेमा पनि अध्ययन गरिन्छ। सामाजिक समस्या समाधान शीर्षकको पाठमा सामाजिक समस्याहरू के कस्ता हुन्छन् र तिनीहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गरिन्छ। साथमा विभिन्न सामाजिक समस्याहरू जस्तै चेलीबेटी बेचबिखन, वेश्यावृत्ति, बालविवाह आदि जस्ता सामाजिक समस्या बारेमा पनि जानकारी हासिल गरिन्छ। यौन विकृति र विसङ्गति शीर्षकको पाठमा समाजमा विवाह अघि नै बालबच्चा जन्माउने, विदेशमा रहेका श्रीमान वा श्रीमतीलाई थाहा नदिई यौन क्रियाकलापमा संलग्न हुने, अश्लील भिडियोको लिङ्क हेर्ने र अरूलाई हेर्न प्रेरित गर्ने जस्ता यौन विकृति बारेमा थाहा पाइनेछ। घरेलु हिंसा अर्को ठूलो सामाजिक समस्याका रूपमा देखा परेको र यसबाट समाजलाई नकारात्मक प्रभाव पार्ने कुरा पनि यस शीर्षकमा अध्ययन गरिन्छ। विवाहमा दाइजो नल्याउँदा घरमा श्रीमानदेखि सासू ससुराले समेत यातना दिने, काममा लगाएर खानपानमा व्यवस्था गरी स्वास्थ्यमा गम्भीर समस्या सिर्जना गर्ने र बालबालिकाहरूलाई समेत घरेलु हिंसा गर्ने कुराहरूमा बालबालिकामा व्यवहारजन्य विकृति, डिप्रेसन जस्ता गम्भीर समस्या उत्पन्न हुन सक्छन्। यस्ता समस्या आउन नदिन समयमा नै यस्ता हिंसालाई रोक्न जरुरी हुन्छ। भ्रष्टाचार अर्को ठूलो सामाजिक विकृतिका रूपमा रहेको छ। खराब आचरणका कारण आचरणका रूपमा लिइने यो विकृति शक्ति र पदको आडमा आएको देखिन्छ। शक्ति र पदको दुरुपयोग गरी सामाजिक सम्पत्तिलाई दुरुपयोग गर्ने यस प्रकारको आचरणले अग्रज समाजलाई नकारात्मक असर पुर्याउँछ। विश्वव्यापी रूपमा भ्रष्टाचार विरुद्ध गतिविधि सञ्चालन गर्ने उद्देश्यले ट्रान्सपरेन्सी इन्टरनेसनलको स्थापना भएको छ। यो संस्थाले विश्वव्यापी रूपमा हुने भ्रष्टाचारलाई सन् 1995 देखि नै सूचकाङ्क मार्फत प्रकाशित गर्ने गरेको छ। सन् 2023मा यसले प्रकाशन गरेको सूचकाङ्कले डेनमार्क सबभन्दा कम भ्रष्टाचार हुने देशमा पर्छ भने नेपाल 110औं स्थानमा पर्दछ। भ्रष्टाचार नियन्त्रण गर्न उचित दण्ड सजाय, सामाजिक सम्पत्तिको दुरुपयोग हुन नदिने, फजुल खर्च र अनावश्यक देखासेखी नगर्ने, सदाचारलाई पालना गर्ने आदि उपाय अपनाउन सकिन्छ। त्यसैगरी भ्रष्टाचारीलाई राजनीतिक संरक्षण नगर्ने, अख्तियार दुरुपयोग अनुसन्धानलाई निष्पक्ष बनाउने आदि कार्यहरू गर्नाले भ्रष्टाचार नियन्त्रणमा मद्दत पुग्दछ। अन्धविश्वास अर्को महत्त्वपूर्ण सामाजिक समस्या हो। यसलाई समाजबाट हटाउन अन्धविश्वास उत्पन्न गराउने कुराहरूलाई राम्ररी अध्ययन गरी त्यसबाट उत्पन्न हुने सकारात्मक कुरा, नकारात्मक कुराहरू पहिचान गर्नुपर्दछ। कर्णाली सुदूरपश्चिम क्षेत्रका व्याप्त छाउपडी प्रथा, धामी झाँक्रीप्रतिको विश्वास आदि जस्ता अन्धविश्वासलाई जरैबाट उखेलेर फाल्नुपर्ने देखिन्छ। समाजमा रहेका विभिन्न सामाजिक समस्याहरूलाई पहिचान गर्न सक्नुपर्छ र पहिचान गरेपछि त्यसलाई समाधान गर्ने सिपको विकास समेत गर्न जरुरी छ। बेलैमा सामाजिक समस्या समाधान गरिएन भने यसले समाजलाई गलत बाटोतर्फ लैजान्छ।
मानिसहरू दुर्व्यसनमा फस्दछन्, शारीरिक तथा मानसिक स्वास्थ्यमा असर पुग्छ। त्यसैगरी सामाजिक समस्याले समय र पैसाको क्षति मात्र नगराई व्यक्तिलाई समाजबाट अपहेलित हुनुपर्ने अवस्था पुर्याउँछ। सामाजिक समस्याबाट बच्न गलत सङ्गत नगर्ने तथा सुन्दर भविष्य निर्माणमा प्रतिबद्ध भएर लाग्नुपर्छ। मिनेट र सेकेन्डको पनि ख्याल गर्नुपर्छ। बिहानीको समय आँखा बन्द गरेर होइन, आँखा खोलेर बस्नु पर्दछ। सामाजिक समस्याहरूको समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष, युनिसेफ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, transparency international आदिको सक्रिय भूमिका रहेको देखिन्छ। युनिसेफले बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषण आदिलाई ध्यान दिएको पाइन्छ। जनसङ्ख्या कोषले प्रजनन तथा मातृ शिशु स्वास्थ्यको सुधारमा कार्य गर्दै आएको देखिन्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले श्रम कानुनको निर्माण, श्रम नीतिको निर्माण, बाल श्रमको उन्मूलन सम्बन्धमा कार्य गरेको पाइन्छ। यी सम्पूर्ण विषयवस्तुलाई प्रभावकारी रूपले बुझ्नका लागि यस सामग्री तयार पारिएको छ। सम्भवतः 1 घण्टा नै लाग्नेछ, किनकि एक नम्बरका दुईटा र 4 नम्बरको एउटा प्रश्न यस एकाइबाट सोधिन्छ। विशेष गरी नारा लेख्ने नै भनिएको हुन्छ यसमा, तैपनि मैले नाराका कुराहरू कम गर्नेछु, किनकि नारा लेख्न गाह्रो छैन, प्लेकार्डहरू बनाउन त्यति गाह्रो छैन। मानव बेचबिखन एउटा पारिवारिक असर लेख्नुहोस्। मानव बेचबिखन गरेपछि परिवारमा के असर पर्छ त्यो त सहजै अनुमान गर्न सकिन्छ। परिवारको कुनै सदस्य मानव बेचबिखनमा परेमा आजीवन पारिवारिक पीडा र मानसिक असर पर्दछ। मात्र लेखिदिनुहोस्, मानसिक असर पर्दछ। मात्र लेखिदिनुहोस्, मानसिक असर पर्दछ। मानव बेचबिखनको एउटा पारिवारिक असर भनेको मानव बेचबिखनबाट परिवारमा एउटा मानसिक असर पर्दछ। चेलीबेटी बेचबिखनलाई रोक्न कुनै एउटा उपाय लेख्नुहोस्। चेलीबेटी बेचबिखन रोक्न पारिवारिक तथा सामुदायिक सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्दछ। त्यसैगरी मानव बेचबिखन विरुद्ध एउटा नारा तयार गर्नुहोस्। मानिस पशु सरह बिक्री हुने वस्तु होइन। मानिस पशु सरह बिक्री हुने वस्तु होइन। मानिसले मानिससँग विवेकपूर्ण व्यवहार गरौँ। मानिस पशु सरह बिक्री हुने वस्तु होइन। मानिसले मानिससँग विवेकपूर्ण व्यवहार गरौँ। यो एउटा मानव बेचबिखन विरुद्धको नारा हो। यस्ता नाराहरू हजारौँ बनाउन सकिन्छ। यौन विसङ्गतिको परिभाषा दिनुहोस्। समाजमा यौनको प्रयोग गैर कानुनी, अप्राकृतिक, अश्लील, अनैतिक ढङ्गले गर्नु यौन विसङ्गति हो। समाजमा यौनको प्रयोग गैर कानुनी, अप्राकृतिक, अश्लील, अनैतिक ढङ्गले गर्नु यौन विसङ्गति हो। सामाजिक समस्यालाई रोक्न एउटा प्रभावकारी नारा तयार गर्नुहोस्। महिलालाई सधैँ सम्मान गरौँ, देह व्यापार रोकौँ। सामाजिक समस्यालाई रोक्न एउटा प्रभावकारी नारा तयार गर्नुहोस् भन्दा महिलालाई सधैँ सम्मान गरौँ, देह व्यापार रोकौँ। घरेलु हिंसाका दुईवटा परिणामहरू पारिवारिक विघटन र मानसिक तनाव घरेलु हिंसाका दुई परिणामहरू हुन्। पारिवारिक विघटन र मानसिक तनाव घरेलु हिंसाका दुईवटा परिणामहरू हुन्। यौन विसङ्गति रोक्ने कुनै दुईवटा उपायहरू। यौन विसङ्गति रोक्न समुदायमा जनचेतना अभियान जारी राख्नुपर्दछ। यौन शिक्षाको औपचारिक र अनौपचारिक प्रयोगलाई निरन्तर अघि बढाउनुपर्छ। घरेलु हिंसा बढ्नुमा कसलाई बढी दोषी ठान्नुहुन्छ, किन? घरेलु हिंसा बढ्नुमा परिवारका सदस्य नै दोषी देखिन्छन्, किनकि पारिवारिक समस्याहरू झट्ट बाहिर आउँदैनन्, भित्रभित्रै गुम्सिएर रहेका हुन्छन्। तसर्थ स्वयं परिवारका हरेक सदस्यले आफ्नो जिम्मेवारी र कर्तव्य राम्रोसँग बुझेमा घरेलु हिंसाको सम्भावना हुँदैन। भ्रष्टाचारलाई किन सामाजिक रोग भनिन्छ? कारण दिनुहोस्। भ्रष्टाचारले व्यक्तिलाई मात्र होइन, समाजलाई नै असर गर्ने हुनाले यो सामाजिक रोग हो। भ्रष्टाचारको असर समाजभर भइरहन्छ। यसले हाम्रा भविष्यका सन्तानलाई पनि कुबाटोमा लैजान प्रेरित गर्न सक्छ। यसले समाजमा न्याय मार्दछ, अनैतिकतालाई प्रोत्साहन गर्न सक्दछ र देश विकासमा बाधा पुर्याउँछ। त्यसैले भ्रष्टाचारलाई सामाजिक रोग भनिन्छ। छाउपडी प्रथा भन्नाले के बुझ्नुहुन्छ? छाउपडी प्रथा उन्मूलन गर्न कुनै दुईवटा उपायहरू लेख्नुहोस्।
यस अगाडि मैले पाएँ,
छाउपडी प्रथा
त्यसमा म थप।
देशको सुदूरपश्चिम अछाम जिल्लामा
विशेष गरी एकाइ 3 सम्बन्धी मेरो मान्यता रहेको छ।
व्याप्त फैलिएको एउटा प्रथा हो, जुन महिलाहरू 15-45 उमेर समूहका महिलाहरू
सम्बन्धीका मान्यतामा प्रयोग गरेको मापदण्डबाट रङ्ग 4 नम्बर जस्ता रङ्गले एउटा
महिनावारी हुँदा घरभित्र नबसी छाउगोठमा बस्ने प्रथा हो यो छाउपडी प्रथा।
जम्मा प्रश्न सङ्ख्या र अङ्क 8 प्राप्त हुन्छ।
छाउपडी प्रथाले महिलाको स्वास्थ्यमा पर्ने गम्भीर असरहरूबारे बुझाउनु पर्दछ।
एकाइ 3मा राष्ट्रिय सम्पदा, भूमि, बाजा तथा
छाउपडी प्रथा अन्धविश्वास, अशिक्षा आदिको उपज हो भन्ने कुराको विश्वास दिलाउन सक्नुपर्छ।
राष्ट्रिय बचत र राष्ट्रिय र मानवता हाम्रो सामाजिक दायित्व
सामाजिक विकृतिलाई समाज विकासको बाधक मान्नुको कुनै दुई कारणहरू उल्लेख गर्नुहोस्।
म कुनै पनि प्रश्न विचार राख्छु।
सामाजिक विकृति समाज विकासको बाधक हुनका निमित्त निम्नलिखित कारणहरू रहेका छन्।
सम्भावित प्रश्नहरू जसलाई तर्फ
भ्रष्टाचार, यौन विकृति आदिले समाजमा नकारात्मक सोचको विकासका साथै समाजलाई अनैतिक बाटोतर्फ लैजाने हुनाले यी समस्याहरू सामाजिक विकृति हुन्।
यतिखेर किनकि एकाइ 3बाट 4, 7 नम्बरका दुईटा प्रश्न भन्दा 1 नम्बर र 3 चाहिँ साना र छोटा प्रश्नहरू
सामाजिक विकृतिले प्रशासनिक पारदर्शितामा बाधा पुर्याउनुको साथै जवाफदेहिता र उत्तरदायित्व वहन गर्न समेत दिँदैन।
मिलाउने बालिकाले 1 नम्बरका प्रश्न र 7 नम्बरका प्रश्न यस एकाइबाट मिलाउने
त्यसैले समाजको विकासमा बाधा पुर्याउँछ।
हामी पनि विशेष विवरण तालिकामा र विशेष विवरण तालिका अनुसार एकाइ 3मा एकाइ 1मा 5वटा 5 अङ्क।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
सामाजिक विकृतिलाई समाज विकासको बाधक मान्नुको दुई कारणहरूमा निम्नलिखित दिनुहोस्।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
भ्रष्टाचार, यौन विकृति आदिले समाजमा नकारात्मक सोचको
If you wanna play tough and wanna hate this, I'll always show up
सामाजिक विकृतिले प्रशासनिक पारदर्शितामा बाधा पुर्याउनुको साथै जवाफदेहिता र उत्तरदायित्व वहन गर्न समेत दिँदैन।
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness.
त्यसैले समाजको विकासमा बाधा पुर्याउँछ।
Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior.
भ्रष्टाचारको परिभाषा दिनुहोस्।
Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag.
आफूले प्राप्त गरेको पद र शक्तिको दुरुपयोग गरी आर्थिक तथा अन्य प्रकारको लाभ लिने अनैतिक कार्यलाई भ्रष्टाचार भनिन्छ।
I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help.
आफूले प्राप्त गरेको पद र शक्तिको दुरुपयोग गरी आर्थिक तथा अन्य प्रकारको लाभ लिने अनैतिक कार्यलाई भ्रष्टाचार भनिन्छ।
I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
सामाजिक समस्याको अन्त्य गर्ने कुनै दुईवटा प्रभावकारी उपायहरू बताउनुहोस्।
If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent.
सामाजिक समस्याको अन्त्य गर्ने दुई उपायहरू।
Mental health is confidence, dreams and some honesty. Some not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical.
ज्ञान र सिपको प्रयोग मार्फत समाजलाई अघि बढाउने,
Rub it on and watch it go, make yourself unstoppable.
राजनैतिक प्रतिबद्धता दर्शाउने र देखाउने, ज्ञान र सिपको प्रयोग मार्फत समाजलाई अघि बढाउने, राजनीतिक प्रतिबद्धता दर्शाउने।
Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind.
अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्य कार्य लेख्नुहोस्।
I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it.
अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्य कार्य श्रम नीति निर्माण गरी बाल श्रमको उन्मूलन गर्नु हो।
I'm chasing a dream that I've had for several ages. A vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help.
अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्य कार्यहरू हुन्।
I had to do it all myself.
अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्य कार्य श्रम नीति निर्माण गरी बाल श्रमको उन्मूलन गर्नु हो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
संयुक्त राष्ट्र सङ्घ जनसङ्ख्या कोषको कार्य के हो त?
I don't ever slow up, no I don't take shit.
मातृ शिशु स्वास्थ्यको सुधार र प्रजनन स्वास्थ्यको सुधार गर्नु नै संयुक्त राष्ट्रसङ्घ जनसङ्ख्या कोषको
I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit.
काम हो।
I got no love for the fakeness.
घुम्टो प्रथाले महिलामा पारेको नकारात्मक प्रभाव लेख्नुहोस्।
If you wanna play tough and wanna hate this, I'll always show up.
घुम्टो प्रथाले महिलाको व्यक्तित्व विकासमा बाधा पुर्याउनुको साथै महिलाहरू शिक्षा र रोजगारीका अवसरबाट वञ्चित हुन पुगेका छन्। अन्धविश्वासले समाजमा कस्तो असर पुर्याउँछ? अन्धविश्वासले समाजलाई विकास, परिवर्तन, आधुनिकीकरण र समृद्धिबाट विमुख पार्दछ र समाज वैज्ञानिक तथ्यभन्दा अवैज्ञानिक र कुसंस्कारतर्फ अघि बढ्छ। दाइजो प्रथाका नकारात्मक असरहरू के के हुन्? दाइजो प्रथाका नकारात्मक असरहरू पारिवारिक विखण्डन, घरेलु हिंसा, हत्या, आत्महत्या, आर्थिक भार आदि हुन्। दाइजो प्रथाका नकारात्मक असरहरू पारिवारिक विखण्डन, घरेलु हिंसा, हत्या, आत्महत्या र आर्थिक भार। चेलीबेटी बेचबिखनका प्रमुख कारणहरू के के होलान् त? चेलीबेटी बेचबिखनका प्रमुख कारणहरूमा गरिबी, बेरोजगारी र अशिक्षा हुन्। चेलीबेटी बेचबिखनका मुख्य कारणहरू। चेलीबेटी बेचबिखनका प्रमुख कारणहरूमा मैले गरिबी, बेरोजगारी र अशिक्षालाई प्रमुख रूपमा लिएको छु। भ्रष्टाचार विरुद्ध जनचेतना जगाउने एउटा नारा तयार गर्नुहोस् भनेको छ। भ्रष्टाचारले तपाईँको त पतन गराउँछ नै, आफ्ना सन्ततिमाथि पनि कालो धब्बा लगाउँछ। चेलीबेटी बेचबिखन भनेको के हो त? कुनै बालिका तथा महिलालाई वेश्यावृत्तिमा लगाउने उद्देश्यका साथ बिक्री गर्नुलाई चेलीबेटी बेचबिखन भनिन्छ। मानव बेचबिखनका दुई कारणहरू उल्लेख गर्नुहोस्। मानव बेचबिखनका दुई कारणहरू यस प्रकार छन्। एउटा हो गरिबी, अर्को कमजोर सरकारी सुरक्षा प्रणाली। बालबालिकामाथि हुने यौन शोषण रोक्न के गर्नुपर्छ? बालबालिकामाथि हुने यौन शोषण रोक्न निम्नलिखित कार्य गर्न सकिन्छ। समाजमा सचेतना कार्यक्रम गर्ने, व्यावहारिक शिक्षा दिने र विद्यालय पाठ्यक्रममा यसलाई समावेश गराउने। यौन दुर्व्यवहार भनेको के हो त? कुनै पनि व्यक्तिलाई सहमति बिना गरिने यौनजन्य गतिविधि वा क्रियाकलापलाई यौन दुर्व्यवहार भनिन्छ। घरेलु हिंसा भनेको के हो? परिवारभित्र एउटा सदस्यबाट अर्को सदस्यमाथि हुने शारीरिक, मानसिक तथा यौनजन्य दुर्व्यवहारलाई घरेलु हिंसा भनिन्छ। परिवारभित्र एउटा सदस्यबाट अर्को सदस्यमाथि शारीरिक, मानसिक तथा यौनजन्य दुर्व्यवहारलाई घरेलु हिंसा भनिन्छ। घरेलु हिंसाका दुई कारणहरू उल्लेख गर्नुहोस्। घरेलु हिंसाका दुई कारणहरू लागु पदार्थ दुर्व्यसन र पारिवारिक मनमुटाव हुन सक्छ। घरेलु हिंसाका दुई कारणहरू लागु पदार्थ सेवन र पारिवारिक मनमुटाव हुन सक्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2023 को प्रतिवेदन अनुसार नेपालले भ्रष्टाचार सम्बन्धी सूचकाङ्कमा प्राप्त गरेको अङ्क र स्थान उल्लेख गर्नुहोस्। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2023 को प्रतिवेदन अनुसार भ्रष्टाचार सम्बन्धी सूचकाङ्कमा नेपालले प्राप्त गरेको अङ्क 34 र स्थान 110 हो। भ्रष्टाचार सूचकाङ्कमा नेपाल 110औं स्थानमा रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्न स्थापित कुनै दुई सरकारी निकायहरूको नाम उल्लेख गर्नुहोस्। भ्रष्टाचार नियन्त्रण गर्न स्थापना गरिएका दुई निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्र। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्र। अन्धविश्वासलाई किन सामाजिक समस्याको रूपमा लिइन्छ त? समाजको वैज्ञानिक विकासमा बाधा अवरोध तुल्याउने हुनाले अन्धविश्वासलाई सामाजिक समस्याको रूपमा लिइन्छ। समाजको वैज्ञानिक विकासमा बाधा अवरोध तुल्याउने हुनाले अन्धविश्वासलाई सामाजिक समस्याको रूपमा लिइन्छ। छाउपडी प्रथा नेपालको कुन ठाउँमा बढी प्रचलनमा रहेको छ? छाउपडी प्रथा नेपालको कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रचलनमा रहेको छ। युनिसेफको स्थापना कहिले भयो र यसको पुरा रूप के हो? युनिसेफको स्थापना 1946 डिसेम्बर 11मा भएको थियो भने यसको पुरा रूप हो United Nations Children's Emergency Fund हो। United Nations Children's Emergency Funds. दिएको लोगो युनेस्को हो। तल दिएको लोगो कुन संस्थाको हो भनेको छ युनेस्को। त्यसैमा लेखा छ। अब प्रश्न नम्बर 1 मा सोधिने प्रश्नहरू सकिएका छन्। प्रश्न नम्बर 4 मा सोधिने एउटा प्रश्नका लागि मैले केही प्रश्नहरू छनौट गरेको छु। प्रश्न नम्बर उच्च दक्षता मापनसँग सम्बन्धित छन्।
यसमा आफैले विचार गरेर उत्तरहरू लेख्नुपर्ने हुन्छ। कहीँबाट कपी वा पेस्ट गरेको उत्तर त्यति मान्य हुँदैन। जस्तो प्रश्न सोधिएको छ, समाजमा निरन्तर बढिरहेको मानव अङ्ग तस्करी रोक्नका लागि तपाईँ के कस्ता उपायहरू अपनाउनुहुन्छ? उत्तर आफ्नै तरिकाले लेखिदिनुहोस्। समाजमा रहेका विपन्न वर्ग वा सोझा साझा व्यक्तिलाई ललाई फकाई प्रलोभनमा पारेर उनीहरूको अङ्ग झिकी एक देशबाट अर्को देशमा लगेर थाहा नदिई बेचबिखन गर्ने कार्य मानव अङ्ग तस्करी हो। तस्करहरूले मानिसका मृगौला लगायत महत्त्वपूर्ण अङ्गहरू झिकेर महँगो मूल्यमा बिक्री गरी मोटो रकम हात पार्छन्। यसरी समाजमा गैर कानुनी रूपमा आय आर्जन गर्ने गरिएको पाइन्छ। यस्ता कार्यलाई रोक्न निम्नलिखित उपायहरू अपनाउन सकिन्छ। देशमा मानव बेचबिखन वा मानव अङ्ग तस्करी गर्नेलाई हदैसम्मको सजाय हुने कानुनी व्यवस्था गर्नुपर्छ। मानव अङ्ग तस्करीको सञ्जाल पत्ता लगाई कडा कारबाही गर्नुपर्छ भने देशको खुल्ला सिमानालाई व्यवस्थित गरी मानव तस्करहरूको सहज आवागमन रोक्नुपर्छ। मानव अङ्ग बेचबिखन सम्बन्धी स्थानीय कार्यशाला, गोष्ठी र सचेतना कार्यक्रम, जागरण कार्यक्रम सञ्चालन गर्नुपर्दछ। मानव बेचबिखन एक सामाजिक अपराध हो, पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 3-4 मा सोध्छ, यसको अङ्क भार 4 रहेको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई सम्झाउनु पर्ने हुन्छ। यतिखेर मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार मानिसको किनबेच गर्नु, कसैको श्रम शोषण गर्नु, देह व्यापारका लागि बाध्य पार्नु तथा कसैको अङ्ग गैरकानुनी रूपमा झिकेर बेचबिखन गर्नु मानव बेचबिखन हो। यसले समाजमा नकारात्मक प्रभाव पार्ने र मानिसको ज्यान नै जोखिममा पर्ने हुनाले यसलाई सामाजिक अपराधका रूपमा लिइन्छ। मानव बेचबिखनले मानिसको आत्मसम्मानमा ठूलो चोट पुर्याउँछ। अपराधमा संलग्न हुनेलाई पनि कुनै न कुनै दिन न्यायको घेरामा पर्नुपर्दा जीवनभर पश्चाताप गर्नुपर्ने हुन्छ। समाजलाई न्यायपूर्ण बनाउनको सट्टा अन्यायपूर्ण समाजको चित्र देखिन्छ त्यहाँ, जसले गर्दा ससाना बालबालिकादेखि ठूला व्यक्तिसम्म सामाजिक त्रास र शङ्काको वातावरण सिर्जना हुन्छन्। समाजमा आपराधिक गतिविधिहरू अझै बढ्न जान्छन्। मानिसहरू सुकर्मको बाटो नरोजी कुकर्मको बाटो रोज्न प्रेरित हुन्छन्। मानिसहरूले स्वास्थ्य र न्यायपूर्ण जीवनशैलीलाई अपनाउने आधारशिला गुम्न जान्छ। मानिस नै पशु सरह बेचबिखन हुँदा मानव चेतना र मानवीयताको कुनै पनि अस्तित्व रहँदैन। वास्तवमा मानव बेचबिखन सम्बन्धी आपराधिक गतिविधिले अरू प्रकारका अपराधीहरूलाई अघि बढाउन प्रोत्साहन हुन्छ। समग्र मानवीय स्वच्छ सभ्यता र संस्कृति, भाइचारा, भातृत्व, प्रेम सबै कुराहरू ओझेलमा पार्ने मानव बेचबिखन गम्भीर सामाजिक अपराध हो। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि आवश्यक कुनै चार उपायहरू लेख्नुहोस्। आफ्नो व्यक्तिगत हितका लागि पारिवारिक सम्पत्तिको दुरुपयोग गर्ने कार्य भ्रष्टाचार हो। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कुनै पनि राष्ट्र सेवकले घुस लिनु वा दिनु, बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिनु, दान उपहार वा चन्दा लिनु, कमिसन लिनु, सरकारी कागजात सच्याउनु, सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्नु, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्नु वा परीक्षाको परिणाम फेरबदल गर्नु, गैर कानुनी व्यापार व्यवसाय गर्नु, नपाएको ओहदा पाएँ भन्नु, झुट्टा विवरण दिनु, सार्वजनिक सम्पत्ति नोक्सानी गर्नु, गैर कानुनी दबाब दिनु, गलत प्रतिवेदन दिनु, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्नु, मतियार हुनु, सङ्गठित संस्थाबाट भएको कसुरमा मुख्य भई कार्य गर्नु आदिलाई भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार नियन्त्रण गर्ने चारवटा उपाय। भ्रष्टाचार गर्ने व्यक्तिलाई राजनीतिक संरक्षण गर्नु हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र रूपमा कार्य सम्पादन गर्न दिनुपर्छ भने आवश्यक देखासिकी गर्ने, फजुल गर्ने संस्कारलाई जरैदेखि उखालेर फाल्नुपर्छ। प्रशासनिक संरचनालाई पारदर्शी जवाफदेही बनाउनुपर्छ। सामाजिक समस्या समाधान गर्न नेपालमा रहेका धेरै संस्थाहरू क्रियाशील रहे तापनि समस्या समाधान नहुनुको कुनै चारवटा कारणहरू। नेपालमा सामाजिक समस्या समाधानका लागि धेरै सङ्घ संस्थाहरू स्थापना भएको देखिन्छ। यद्यपि कतिपय सामाजिक समस्याहरू समाधान भएको देखिँदैन। यसो हुनुमा थुप्रै कारणहरू भए तापनि केही प्रमुख कारणहरू यस प्रकार रहेका छन्। समाजमा क्रियाशील सबै सङ्घ संस्थाले सामाजिक समस्यालाई गम्भीर रूपमा लिएको पाइँदैन। सामाजिक समस्याका परिणामहरू के के हुन सक्छन् भन्ने कुरामा ध्यान दिएको पाइँदैन। सामाजिक समस्या समाधानार्थ कार्यरत संस्थाहरूले समस्या समाधान गरेरै छोड्ने प्रतिबद्धता नगरी आफ्ना कार्यक्रमलाई मात्र सफल बनाउने कार्य गर्नाले समस्या समाधान नभएको देखिन्छ। कार्यरत संस्थाहरूप्रति पारस्परिक सहयोग र समन्वयको अभाव रहेको देखिन्छ। तपाईँको समाजमा रहेका यौन विसङ्गतिका कारणहरू उल्लेख गर्दै आफ्नो साथीलाई पत्र लेख्नुहोस्। चिठीको भावमा लेख्नुपर्ने हुन्छ। 4 नम्बर भएकाले पुरा एक पेज भरिदिनुहोला। यसमा आफ प्रिय मित्र सुजन नमस्कार। आफू आराम रही सोही कामना गर्दछु। तपाईले लेखेको पत्रमा साइबर क्राइम सम्बन्धी कुराहरू उल्लेख भएको रहेछ। उक्त पत्र पढ्दा निकै ज्ञानवर्धक लाग्यो। मैले भने नेपालमा भइरहने यौन विसङ्गतिका कारणहरू लेख्ने विचार गरेको छु। कम उमेरमा नै विवाह गरी बालबच्चा जन्माउने, श्रीमान वा श्रीमती विदेशमा रहँदा श्रीमान वा श्रीमती अरूसँग यौन सम्बन्ध राख्ने, विद्युतीय साधनहरू मार्फत अश्लील कुराहरू हेर्ने हेराउने आदि कुराहरूले समाजलाई विकृतियुक्त र विसङ्गतियुक्त बनाएको पाइन्छ।
सूचना प्राप्त। एकाइ 3 सामाजिक मूल्य मान्यता 6 तपाईँ
यसरी समाज यौन विसङ्गतिमा फस्नुको धेरै कारणहरू रहेका छन्।
मूल्य मान्यतामा साइबर क्राइम नामको शब्दबाट 14 राजपत्र तथा
तीमध्ये प्रमुख कारणहरू यस प्रकार उल्लेख गर्दछु।
एउटा हुन्छ
व्यक्ति आफ्नो व्यक्तित्व अनुसार संवेगलाई नियन्त्रण गर्न नसक्नु वा जिम्मेवारी बोध गर्न नसक्नुले विसङ्गति आउँदछ।
निर्माण र
पारिवारिक जिम्मेवारीप्रति श्रीमान र श्रीमतीको भूमिका र कर्तव्यलाई बिर्सदा विकृति जन्मन्छ।
एकाइ 3मा राष्ट्रिय सम्पदा बोर्डबाट
समाजमा रहेका अश्लील र उद्दण्ड व्यवहारलाई नक्कल गर्दा विसङ्गति उत्पन्न हुन्छ।
धारा मानवता दायित्व।
सामाजिक सञ्जालको अनुचित प्रयोग गर्नु वा लापरवाही ढङ्गले प्रयोग गर्दा विसङ्गति आउँछ।
समाप्त 424 को
यसरी यौन विसङ्गतिहरू समाजमा भित्रिने गरेको पाइन्छ।
सम्भावित प्रश्नपत्र एकाइ 3 तर्फ 1 महिनामा।
आजको पत्रमा यति नै उल्लेख गर्न चाहन्छु। अर्को पत्रमा नयाँ खबरसहित भेट्ने बाचाका साथ बिदा हुन्छु।
तिम्रो प्रिय साथी संयोग।
लेखेर 3 3 एकाइ 3बाट 4 4 नम्बरका दुईटा प्रश्न हेर्दा 1 नम्बर
मैले अर्को प्रश्न लिएको छु, यौन विसङ्गति रोक्न स्थानीय निकायले खेल्न सक्ने कुनै 4 भूमिकाहरू उल्लेख गर्नुहोस्। यौन विसङ्गति जल्दो बल्दो सामाजिक समस्या हो। यस समस्यालाई समाधान गर्न समाजका सबै निकायहरूको उत्तिकै भूमिका रहन्छ। स्थानीय निकाय स्थानीय सरकार अन्तर्गत रहेको हुनाले आफ्नो क्षेत्रमा रहेका यौन विसङ्गति रोक्न स्थानीय निकायले निम्नलिखित कार्यहरू गर्नुपर्दछ। चाडपर्व, सामाजिक परम्परा आदिमा सुरक्षा निगरानी बढाउन सुरक्षाकर्मीलाई अनुरोध गर्ने। स्थानीय निकायको नेतृत्वमा यौन विकृति र विसङ्गति सम्बन्धी जनचेतना अभियान सञ्चालन गर्ने। सामाजिक सञ्जालको प्रयोगबारे विद्यालयमा भ्रमण गरी विद्यार्थीहरूमाझ सचेतना कार्यक्रम सञ्चालन गर्ने। यौन विसङ्गतिका विरुद्धमा सार्वजनिक ठाउँहरूमा पोस्टर टाँस्ने, सूचना बोर्ड आदि राख्ने। सामाजिक समस्या समाधान नियन्त्रण गर्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले के कस्तो भूमिका निर्वाह गर्न सक्छन् भनेर प्रश्न आएको छ। अर्को प्रश्न रहेको छ। यस प्रश्नमा सामाजिक समस्या नियन्त्रण गर्न अन्तर्राष्ट्रिय रूपमा कार्यरत संस्थाहरूमा राष्ट्रसङ्घीय जनसङ्ख्या कोष, युनिसेफ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO र ट्रान्सपरेन्सी इन्टरनेसनल आदि रहेका छन्। उल्लेखित संस्थाहरूमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले बाल श्रमको उन्मूलन गर्न श्रम कानुन, श्रम नीति आदिको पक्षमा वकालत गरी विश्वबाट बाल श्रम उन्मूलन गर्न सहयोग गर्दछ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषले प्रजनन तथा मातृ शिशु स्वास्थ्यको सुधारमा सहयोग गरी मानवीय सङ्कटलाई समाधान गर्न सहयोग गर्दछ। युनिसेफले बालबालिकाहरूको शिक्षा, स्वास्थ्य र पोषणको क्षेत्रमा सहयोग गर्दछ। समाजमा व्याप्त भ्रष्टाचारलाई निर्मूल गरी समाजका हरेक क्षेत्रमा पारदर्शिता, इमान्दारितालाई अभिवृद्धि गर्ने कार्यमा ट्रान्सपरेन्सी इन्टरनेसनलको भूमिका रहेको छ। मूलत विभिन्न क्षेत्रमा वा देशमा हुने राजनीतिक भ्रष्टाचारलाई अनुगमन गरी प्रतिवेदन समेत सार्वजनिक गरी भ्रष्टाचारको अवस्थालाई प्रष्ट पार्ने कार्य गर्दछ। मानव बेचबिखन नियन्त्रणका लागि नेपालले गरेका प्रयासहरू उल्लेख गर्नुहोस्। मानव बेचबिखन तथा ओसार पसारलाई नियन्त्रण गर्न नेपाल सरकारका विभिन्न सङ्घ संस्था तथा सङ्गठनहरू कार्यरत रहेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय महिला तथा बालबालिकाको हितमा कार्य गरिरहेको छ। त्यसैगरी नेपाल प्रहरी तथा सम्बन्धित सरकारी निकायहरूले देशभरि र सीमा क्षेत्रमा आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। नेपालमा कार्यरत विभिन्न गैर सरकारी संस्थाहरू दिदीबहिनी समूह छ, माइती नेपाल छ, शक्ति समूह छ आदि जस्ता संस्थाहरूले चेलीबेटी बेचबिखन विरुद्धमा विभिन्न प्रकारका अभियानहरू चलाइरहेका छन्। नेपालमा कार्यरत विभिन्न सञ्चार माध्यमहरूले सूचना प्रदान गर्ने र सचेतना अभिवृद्धि गर्ने कार्यहरू गरिरहेका छन्। विद्यालय र विश्वविद्यालय तहका पाठ्यक्रमहरूमा मानव बेचबिखनका विरुद्धमा अध्ययन अध्यापन गर्ने अवसर प्रदान गरिएको छ।
नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि भएका प्रयासहरू उल्लेख गर्नुहोस्। मैले नेपालमा भ्रष्टाचार नियन्त्रणका प्रयासहरू बारेमा छोटो चर्चा गर्न चाहे। नेपालमा भ्रष्टाचार निवारणका लागि भएका केही नीतिगत प्रयासहरू तथा अन्य प्रयासहरू यस प्रकार रहेका छन्। नेपालले भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 2003मा हस्ताक्षर गरी सन् 2011मा नेपालको संसदबाट अनुमोदन समेत गरिसकेको छ। असल शासनलाई अगाडि बढाउन सेवा प्रवाहमा सधैँ हुने ढिला सुस्तीलाई नियन्त्रण गर्न सार्वजनिक संस्थाहरूलाई जनउत्तरदायी बनाउन 2059 साउन 27 गते राष्ट्रिय सतर्कता केन्द्रको स्थापना गरिएको छ। 2059 साउन 27 गते राष्ट्रिय सतर्कता केन्द्रको स्थापना गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059, सम्पत्ति शुद्धिकरण ऐन 2064 र सम्पत्ति शुद्धिकरण नियमावली 2063 लागू गरिसकिएको छ। भ्रष्टाचार सम्बन्धी कसुरहरूको छानबिन तथा अनुसन्धान गर्ने उद्देश्यले विक्रम सम्वत 2070 साल साउन 31 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गरिएको छ। भ्रष्टाचार निवारणसँग सम्बन्धित कुराहरूलाई विद्यालय पाठ्यक्रममा समावेश गरी अध्ययन अध्यापन कार्य भइरहेको अवस्था छ। यौन विसङ्गतिलाई समयमा नियन्त्रण गर्न के कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर प्रश्न सोधेको छ। अर्को प्रश्न, यस प्रश्नको जवाफका लागि मैले यसरी व्यक्त गर्दछु, किनकि 4 नम्बरमा सोधिने प्रश्न भएकोले चारवटा चाहिँ जरुर चाहिन्छ। यौनको प्रयोग व्यवस्थित ढङ्गले गर्दा समाज तथा परिवारले सभ्यताको पहिचान दिइरहेको हुन्छ। यसलाई विकृति र विसङ्गतिका रूपमा प्रयोग गरेमा समाज असभ्य र उच्छृङ्खल बन्न पुग्छ। यौन विकृति र विसङ्गतिलाई समयमै नियन्त्रण गर्न निम्नलिखित पक्षमा ध्यान दिनुपर्छ। आफ्नो घर तथा परिवारमा केटाकेटीले यौन सम्बन्धी जिज्ञासा राखेमा अभिभावकहरूले सरल र स्पष्ट रूपमा उत्तर दिने गर्नुपर्छ। यौनजन्य व्यवहारमा त्यसको प्रकृति विचार गरी जोडी परामर्श, कपल काउन्सिलिङ वा समूह परामर्श, पियर ग्रुप काउन्सिलिङ गराइदिनु पर्दछ। विद्यालय स्तरदेखि नै यौन शिक्षा प्रदान गर्दै यौन सम्बन्धी गलत धारणाबाट मुक्त हुनुपर्दछ। यौन विकृति र विसङ्गतिमा लागेको मानिसलाई त्यसबाट छुटकारा दिलाउन मनोपरामर्श उपलब्ध गराउनु पर्दछ। कुनै बेला संज्ञानात्मक व्यवहार थेरापी मार्फत उपचार गर्न सकिन्छ। भ्रष्टाचारले समाजमा पुर्याउने कुनै चारवटा असर लेख्नुहोस्। भ्रष्टाचार जटिल सामाजिक समस्या हो। यसले समाजमा विभिन्न प्रकारका असरहरू पार्दछ। भ्रष्टाचारका असरलाई निम्नलिखित चार बुँदाद्वारा प्रष्ट पार्न सकिन्छ। राजनीतिमा असर, आर्थिक असर, सामाजिक असर र व्यक्तिगत असर। भ्रष्टाचारको कारण सरकारभन्दा राजनीतिक नेता र कार्यकर्ता शक्तिशाली बन्ने, प्रजातान्त्रिक मूल्य र मान्यतामा ह्रास आउने, सरकारप्रति जनताको विश्वास हराउने आदि हुन्छ भने आर्थिक असर भ्रष्टाचारका कारण धनी र गरिब बीचको खाडल अझ बढ्दै जाने, आर्थिक र आवधिक योजनाहरूमा नकारात्मक असर पर्ने र शिक्षा स्वास्थ्य जस्ता आधारभूत पक्षमा ध्यान नजाने समस्या हुन्छ। सामाजिक असरलाई हेर्ने हो भने समाजमा द्वन्द्वको सुरुवात भई राष्ट्रिय एकता र सद्भाव भड्किने सम्भावना हुन्छ भने व्यक्तिगत असरमा भ्रष्टाचार गरेमा व्यक्तिले जेल नेल भोग्नुपर्ने, जागिरमा असर पर्ने, विभागीय कारवाही हुने जस्ता अप्ठ्याराहरू पर्न जान्छन्। घुम्टो प्रथालाई निरुत्साहित गर्न के कस्ता कार्यहरू गर्न सकिन्छ?
समाजमा विवाहित महिलाहरूले परिवारका ज्येष्ठ सदस्यहरूको अगाडि वा बाहिर हिँड्दा डुल्दा आफ्नो अनुहार कपडाले छोप्नु पर्ने प्रथालाई घुम्टो प्रथा भनिन्छ। घुम्टो प्रथालाई निरुत्साहित गर्न निम्नलिखित कार्यहरू गर्न सक्नुहुन्छ। घुम्टो अर्थात् अवैज्ञानिक प्रथा हो भन्ने विषयमा जनचेतना जगाउनुपर्छ। घुम्टो प्रथाका विरुद्ध राजनैतिक सामाजिक दबावका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। छोरीहरूलाई अनिवार्य रूपमा विद्यालय पठाई शिक्षित बनाउनुपर्छ। राजनीतिक सङ्घ संस्था र सरकारी निकायहरूको भूमिकालाई प्रभावकारी बनाउनुपर्छ आदि। छाउपडी प्रथाको परिचय दिँदै यसबाट उत्पन्न हुने प्रमुख असरहरू उल्लेख गर्नुहोस्। महिलाहरू रजस्वला हुनु भनेको अशुद्ध वा अपवित्र हो भनी रजस्वला हुँदा उनीहरूलाई छाउगोठमा राख्नु छाउपडी प्रथा हो। छाउपडी प्रथाका प्रमुख कारणहरू: छाउगोठमा उपयुक्त खानपान तथा स्याहार सुसार हुँदैन। छाउगोठमा जङ्गली जनावरहरूले आक्रमण गर्ने डर हुन्छ। ठन्डा मौसममा छाउगोठभित्र आगो बालेर सुत्दा निसास्सिएर मृत्यु हुने डर हुन्छ। छाउगोठ सफा सुग्घर नहुँदा रोग सङ्क्रमण भई स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। सर्वोच्च अदालतले समेत 2005मा नै यस प्रथालाई गैर कानुनी घोषित गरिसकेको हुनाले यो प्रथा अवैज्ञानिक छ र छाउगोठमा राख्नेलाई 3 महिना जेल र 3000 रुपियाँ जरिमाना हुने प्रावधान समेत रहेको छ। बालबालिकालाई मानव तस्करीको निशाना बनाउनुको कारणहरू के के हुन्? बालबालिकालाई मानव तस्करीको निशाना बनाउनुको कारणहरू बालबालिकाको शरीरबाट विभिन्न अङ्गहरू निकालेर बिक्री गर्न, यौन शोषणको लागि प्रयोग गर्न, खानी तथा उत्खनन जस्ता खतरायुक्त काममा प्रयोग गर्न, सर्कस देखाउने काममा प्रयोग गर्न आदि। यसरी बालबालिकाहरू तस्करहरूको निशानामा पर्छन्। चेलीबेटी बेचबिखन नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न अनुरोध गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई लेखिने पत्रको नमुना तयार गर्नुहोस्। माननीय मन्त्रीज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय: चेलीबेटी बेचबिखन नियन्त्रणका लागि प्रभावकारी कदम चाल्ने सम्बन्धमा। महोदय, उपयुक्त सम्बन्धमा कानुनले अवैध ठहराएको चेलीबेटी बेचबिखनका घटनाबाट हाम्रो समुदाय निकै आक्रान्त बनेको छ। यसरी चेलीबेटी बेचबिखन हुँदा उनीहरूको नारकीय जीवन बिताउनु पर्ने, अनिच्छुक गर्भधारण गर्नुपर्ने, आत्मसम्मानमा गहिरो चोट पुग्ने, बेचिएकी चेलीलाई परिवारले समेत सहज स्वीकार नगर्ने हुँदा लागु पदार्थको दुर्व्यसनमा फसेर आत्महत्यासम्म गर्न बाध्य हुने हुन्छ। चेलीबेटी बेचबिखन तथा ओसार पसार आफैमा गैर कानुनी र मानव अधिकार विरोधी क्रियाकलाप हो। यति हुँदाहुँदै पनि हाम्रो समुदायमा चेलीबेटी बेचबिखनले समस्या निकै विकराल बन्दै गइरहेको हुँदा कानुनी राज्यको प्रत्याभूति हुन सकिरहेको छैन। यसर्थ यस गैर कानुनी क्रियाकलाप रोक्न प्रभावकारी कदम चालिदिनुहुन माननीय मन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। निवेदक, आफ्नो नाम लेख्नुहोस्, तर राष्ट्रिय परीक्षा बोर्ड एसीमा आफ्नो नाम नलेख्नुहोला। एबिसी, एबिसी जिल्ला, एबिसी गाउँ। दाइजो प्रथाको परिचय दिँदै यस प्रथाका नकारात्मक परिणामहरू उल्लेख गर्नुहोस्। विवाहको अवसरमा दुलही पक्षबाट दुलहा पक्षलाई प्रदान गरिने गरगहना, द्रव्य, सरसामान आदिलाई दाइजो भनिन्छ। दाइजो स्वेच्छाले वा करबलका साथ लिने दिने चलन देखिन्छ। चाहे जुनसुकै तरिकाले लिने दिने गरिए तापनि यसका नकारात्मक प्रभावहरू धेरै रहेका छन्, जसलाई तल चर्चा गरिन्छ। छोरी जन्मेपछि दाइजो दिनुपर्छ भन्ने सोचले मानिसहरूले गर्भमा नै भ्रूण हत्या गर्ने समस्या बढ्दैछ। छोरीलाई दाइजो प्रशस्त वा भने जति नदिएमा दुलहाका परिवारले शारीरिक र मानसिक यातना दिएको पाइन्छ। समाजको संस्कार चलन अनुसार दाइजो दिने कुराले गरिब दुखी परिवारलाई ठूलो आर्थिक बोझ थपिन्छ। यसको जोहो गर्न यस्ता परिवारलाई गाह्रो हुन्छ। दाइजो वास्तवमा दुलै पक्षका लागि आर्थिक भार हो। यसले परिवारमा आर्थिक सङ्कट निम्त्याउँछ र आर्थिक झमेला ल्याउँछ। सामाजिक समस्याबाट बच्ने उपायहरू उल्लेख गर्नुहोस्। समाजमा विभिन्न सामाजिक समस्याहरू उत्पन्न भइरहेका छन्। यस्ता समस्याहरू समाधान गर्न धेरै विकल्पहरूको प्रयोग गर्न सकिन्छ। सामाजिक समस्याहरू समाधान गर्नका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। कुलतमा लागेका साथीभाइहरूको सङ्गत नगर्ने। कुलतमा लागेका साथीभाइलाई कुलतबाट बच्ने उपाय बताइदिने। भविष्य निर्माणका योजनाहरू समयमा नै बनाउने। धुम्रपान र मद्यपान गर्ने प्रस्ताव कसैले राखेमा त्यसलाई इन्कार गर्ने। आफ्नो कर्तव्यप्रति दृढ भई दैनिक कार्यहरू गर्ने र अरूको प्रभावमा नपर्ने। समाजमा देखा पर्ने सामाजिक समस्याबाट बेलैमा सचेत भई सम्बन्धित पक्षलाई जानकारी गराई समाधानतर्फ लाग्ने। मानव बेचबिखनका प्रमुख कारणहरू उल्लेख गर्नुहोस्। एकैचोटि धेरै पैसा कमाउने इच्छा, देशभित्र रहेको कमजोर सुरक्षा प्रणाली, समाजमा शिक्षा र जनचेतनाको कमी, अन्तर्राष्ट्रिय रूपमा फैलिएको तस्करहरूको बलियो सञ्जाल, अन्तर्राष्ट्रिय बजारमा श्रमिकहरूको उच्च मागको कारण युवा युवतीहरू त्यसतर्फ आकर्षित, पारिवारिक कलह र झैझगडा, बेरोजगारी र गरिबी, देशमा हुने राजनीतिक द्वन्द्व, दण्डहीनता र अस्थिरता, मानवतामा हुँदै आएको ह्रास आदि। यदि तपाईमाथि कसैले यौन दुर्व्यवहार गरेमा तपाईँ के गर्नुहुन्छ भनेको छ। यदि मलाई कसैले यौन दुर्व्यवहार गर्न लागेमा निम्नलिखित काम गर्छु भनेर लेख्ने। सर्वप्रथम यस्तो कार्य अनैतिक र गैर कानुनी हो भनी राम्ररी सम्झाउनु पर्छ। यौन दुर्व्यवहारका विरुद्धमा साथीभाइलाई एकजुट भई प्रतिकारको लागि आह्वान गर्नुपर्छ। यौन दुर्व्यवहार गर्ने व्यक्तिलाई कानुन अनुसार कारवाहीको माग गर्नुपर्छ र सम्बन्धित निकायमा उजुरी गरी चाँडोभन्दा चाँडो कारवाहीको माग गर्ने प्रयास गर्नेछु भनेर लेख्ने। समाजमा आफ्ना बालबालिकालाई यौन विसङ्गतिबाट बचाउन अभिभावकले खेल्ने भूमिकाको सूची बनाउनुहोस्। समाजमा बालबालिकालाई यौन विसङ्गतिबाट बचाउन अभिभावकहरूले निम्नलिखित भूमिका निर्वाह गर्न सक्छन्। बालबालिकालाई यौन विसङ्गतिका बारेमा परिवारका जिम्मेवार सदस्यबाट जानकारी दिने। आफूलाई कसैले यौन विसङ्गतितर्फ लाग्न आग्रह गरेमा त्यसलाई तुरुन्तै प्रतिकार गर्न सिकाउने। यौन विसङ्गति सामाजिक अपराध हो भन्ने कुराको जानकारी दिने। यौन विसङ्गति गर्नलाई प्रेरित गर्ने साथीभाइको सङ्गतबाट टाढा रहने। निश्चित उमेर समूहका बालबालिकालाई यौन विसङ्गति बारेमा सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने। घरेलु हिंसा सिर्जना हुन नदिन के के कस्ता उपायहरू अपनाउन सकिन्छ? कुनै चारवटा सुझावहरू दिनुहोस्। घरेलु हिंसा सिर्जना हुन नदिन परिवारमा सदैव सहयोग, सद्भाव, प्रेमपूर्ण वातावरण सिर्जना गर्ने। परिवारका सदस्यहरू लागु पदार्थ, मादक पदार्थको सेवनबाट टाढा रहने र कसैले सेवन गरेको पाइएमा सबैको सल्लाहबाट सम्बन्धित व्यक्तिलाई छुटाउन कोसिस गर्ने।
सामाजिक मूल्य र मान्यता
परिवारका महत्त्वपूर्ण विषयहरूमा निर्णय लिँदा
र मान्यतामा प्रयोग र विवेचनाको
सल्लाह सहमतिमा मात्र गर्ने, परिवारका सदस्यहरूबीच भेदभावपूर्ण व्यवहार नगर्ने र नगराउने आदि।
चार नम्बरको विस्तार 7। जम्मा 70 छत्री र
सामाजिक समस्या र समाधान आजको टपिक्स यहीँ सकिन्छ। आगामी एकाइ पाँचौँ 5 एकाइ लिएर उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन्छु। शुभ बिहानी, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।